दर्शकबिन नमस्कार, निदान मिडियाको हेडलाइन 20मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश तथा विदेशका मुख्य मुख्य बीच समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेलले माघ 18 गते संसद अधिवेशन आह्वान। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा यही माघ 18 गते शुक्रबार संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान। सरकारले आगामी जेठ पहिलो साता आयोजना गर्ने गरी सगरमाथा संवाद तयारी। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीबाट संवाद घोषणा। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीद्वारा मन्त्रालयले महत्त्वपूर्ण नीतिगत र कानुनी सुधार गर्दै वन मन्त्रालयप्रति विकास विरोधी धारणा चिर्न सफल भएको दावी। कानुनी अडचनहरू हटाउँदै 545 हेक्टरभन्दा बढी वन क्षेत्रको भोगाधिकार विभिन्न राष्ट्रिय महत्त्वका परियोजनाहरूलाई प्रदान गरेको जानकारी। खानेपानी मन्त्री प्रदीप यादव र धरानका मेयर हर्क साम्पाङबीच मंगलबार सिंहदरबारमा भेटवार्ता। खानेपानी मन्त्री यादवले मेयर साम्पाङलाई धरानमा खानेपानी समस्या समाधान गर्न एकीकृत खानेपानी आयोजना अन्तर्गत एसियाली विकास बैङ्कको ऋण सहयोगमा यस वर्षभित्र नै खानेपानी सम्बन्धी टेन्डर आह्वान गर्ने प्रतिबद्धता। नेपाली काङ्ग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता जीवनबहादुर शाहीद्वारा प्रदेश सरकारबाट बाहिरिने चेतावनी। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री शेरबहादुर बुढालाई बर्खास्त गर्न माग। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार धेरै लामो नजाने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। प्रचण्डले ओली नेतृत्वको सरकार धेरै नजाने घोषणा गरिरहँदा काङ्ग्रेस नेताहरू डाक्टर शशाङ्क कोइराला र डाक्टर चन्द्र भण्डारी पनि साथमा। सत्तारूढ काङ्ग्रेसका संसदीय अर्जुन नरसिंह केसीद्वारा सरकारले ल्याएको अध्यादेशले नीतिगत भ्रष्टाचारलाई संस्थागत गर्ने व्यवस्था गरेको दावी। सांसद केसीले सरकारले हालै मात्र ल्याएको कम्तीमा दुईवटा अध्यादेश नीतिगत भ्रष्टाचारलाई बढुवा दिने ठोकुवा। त्रिभुवन विश्वविद्यालयका क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचन चैत्र 5 मा गर्न सिफारिस। कार्यकारी परिषदले सिफारिस अनुमोदन गरेपछि निर्वाचनको मिति घोषणा हुने। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले आन्दोलनको तयारी बैठक बोलायो। अध्यादेशमा पेन्सन सम्बन्धी व्यवस्था खारेज लगायत विषयमा सरकारलाई दबाब दिने आन्दोलन घोषणा गर्न महासंघले यही माघ 16 र 17 गते बैठक बस्ने। नेपाल र भारत संयुक्त प्राविधिक टोली जेटिटीको बैठक नयाँ दिल्लीमा सुरु। नेपाल तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव सन्दीप कुमार देव सहभागी। बैठकमा प्राविधिक विषयहरूमा छलफल हुने। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आदिवासी जनजाति आयोगको वार्षिक प्रतिवेदन प्रस्तुत। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले संविधानको धारा 294 बमोजिम आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन प्रस्तुत गरेको जानकारी। नेपालको अन्तर्राष्ट्रिय व्यापारका लागि सञ्चालनमा रहेका 28वटा भन्सारमध्ये 10वटा भन्सारबाट शून्य निर्यात। तातोपानी, सुनौली, सुनसरी, जनकपुर, चोबार, सती, महेशपुर, राजविराज, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, थाडी र त्रिवेणी भन्सार कार्यालयबाट निर्यात शून्य। पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 जनालाई धरतीमा छाड्नुको आधार र कारणसहितको प्रतिवेदन पेश गर्न उच्च अदालत पोखराले जिल्ला अदालत कास्कीलाई आदेश। छाड्ने आदेशको कैफियत प्रतिवेदन पेश गर्न आदेश। राजस्व अनुसन्धान विभागद्वारा अवैध रूपमा सुन ओसार पसारको अभियोगमा 38 करोड माग दावीसहित 5 जना विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर। आरोपित मध्ये सुनिल तामाङ, निमा डुन्डुप तामाङ र कमल घले फरार। आजीवन कैदको व्यवस्था कानुनमा राख्न नहुने महान्यायाधिवक्ता रमेश बडालको धारणा। मंगलबार संघीय संसदको कानुन समितिमा बोल्दै उनले यो कानुनी व्यवस्था परिवर्तन हुनुपर्ने तर्क। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 5.08 अङ्कले बढेर 2613.08 बिन्दुमा रोकियो। आज 1,16,26,020 किता सेयर खरिद बिक्री हुँदा 6,19,01,41,891.18 रुपियाँको कारोबार। अमेरिकामा अब तेस्रो लिङ्गी शब्द आधिकारिक रूपमै हटाइने। 47औं राष्ट्रपति शपथ खाँदै डोनाल्ड ट्रम्पले अमेरिकी सरकारको आधिकारिक नीति पुरुष र महिला दुवै लिङ्ग मात्र हुने घोषणा। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि कर्णाली प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगरमा सुविधा सम्पन्न रङ्गशाला निर्माण। 10,000 दर्शक क्षमताको प्याराफिल्ड सहित फुटबल मैदान र एथलेटिक्स खेल एकसाथ सञ्चालन गर्न सकिने गरी संरचना निर्माण। महिला प्रधानमन्त्री कप त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 9 विकेटले पराजित। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा भएको खेलमा 37 रनको लक्ष्य आर्मीले 6.2 ओभरमा 1 विकेटको क्षतिमा पुरा गर्यो। बिहानको समयमा तराईका केही स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। बिहान पखको समयमा सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने सङ्केत। केही ठाउँमा सामान्य बदली हुन सक्ने। हवस् त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना, फोन 98 041000100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।